जीवनमा कुनै पनि कुरा त्यति महत्त्वपूर्ण हुँदैन जति तपाईँ त्यसको बारेमा सोचिरहनु भएको बेला लाग्छ। यसले त साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त?
एकदमै एकदमै। हामी जुन कुरामा ध्यान केन्द्रित गर्छौँ नि त्यो क्षणका लागि त त्यो नै संसारको सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ।
हो नि, हाम्रो ध्यान र भावनाले त्यसलाई कस्तो बढाइ चढाइ गर्छ। तर त्यो महत्त्वको अनुभूति त्यो त क्षणिक हुन्छ रे।
क्षणिक नै हुन्छ। ध्यान अन्तै गयो कि त्यसको महत्त्व पनि घटिहाल्छ। यसले हाम्रो सोचाइको एउटा भनौँ न आधारभूत पक्ष देखाउँछ। यही कुरा ड्यानियल क्यानेमनले आफ्नो त्यो चर्चित किताब
ए, थिङ्किङ फास्ट एन्ड स्लो।
हो त्यही, त्यसमा एकदम विस्तृत रूपमा व्याख्या गर्नुभएको छ।
त्यसो भए आज हामी त्यही किताबको सारांशमा रहेर हाम्रो दिमागले कसरी काम गर्छ, कसरी निर्णय लिन्छ अनि कहाँनिर हामी खै चुक्छौँ भन्ने बारे अलिक गहिरिएर कुरा गर्दैछौँ। किताबको मूल सन्देश त त्यही हो नि, हाम्रो सोचाइ दुई प्रणालीमा चल्छ, एउटा सिस्टम 1
त्यो छिटो, स्वचालित, एकदम सहज, अलि भावनामा बहकिने खालको।
अनि अर्को सिस्टम 2।
त्यो चाहिँ ढिलो, जसलाई मेहनत लाग्छ, अलि तार्किक, हिसाब किताब गर्ने खालको। हाम्रो उद्देश्य चाहिँ यो किताबका पाँचै भागका 38 अध्याय छन् क्यारे?
हो।
त्यसका मुख्य विचार र उदाहरणहरूलाई केलाएर हाम्रो सोच प्रक्रियालाई अझ राम्ररी बुझ्ने प्रयास गर्नु हो।
ल, त्यसो भए पहिलो भाग दुई प्रणालीबाटै सुरु गरौँ न त। अध्याय 1ले यिनै दुई प्रणाली सिस्टम 1 र सिस्टम 2लाई कथाका मुख्य पात्र जस्तै गरी चिनाउँछ। हाम्रो धेरैजसो दैनिक जीवन त सिस्टम 1ले नै चलाइरहेको हुन्छ, होइन र?
बिल्कुल। सिस्टम 1 हाम्रो अटो पाइलट जस्तै भयो, तर सजिलो बाटो खोज्ने चक्करमा कहिलेकाहीँ एकदम महत्त्वपूर्ण कुराहरू छुटाइदिन्छ। जस्तो त्यो प्रसिद्ध इन्भिजिबल गोरिल्ला प्रयोग याद छ?
ए, त्यो बास्केटबल पास गर्नेको?
हो, मान्छेहरू पास गर्नमा यति केन्द्रित हुन्छन् कि बीचबाट गोरिल्लाको लुगा लगाएको मान्छे हिँडेको पत्तै पाउँदैनन्। यसले देखाउँछ नि हाम्रो ध्यान कति सनोटपूर्ण हुन्छ।
गजब। अनि अध्याय 2ले भन्छ ध्यान भनेको त सीमित मानसिक ऊर्जा हो रे। मतलब गाह्रो काम गर्न सिस्टम 2 चाहिन्छ, जसलाई बढी ऊर्जा र प्रयास लाग्छ। त्यसैले त होला नि मल्टिटास्किङ गाह्रो हुने, होइन?
एकदम। अनि हामी थाक्छौँ पनि, तर रमाइलो कुरा चाहिँ अध्याय 3मा छ, अल्छी कन्ट्रोलर। सिस्टम 2 जसले सिस्टम 1को गल्ती जाँच्नु पर्ने हो नि, त्यो चाहिँ अक्सर अल्छी हुन्छ अरे।
ए हो र? मतलब सिस्टम 1ले जे सजिलो उत्तर दियो त्यही पत्याइदिने। त्यो ब्याट र बलवाला समस्या जस्तै। ब्याट र बलको जम्मा $1.10। ब्याट $1 महँगो भनेपछि बलको कति?
ठ्याक्कै, सिस्टम 1ले त तुरन्त 10 सेन्ट भनिहाल्छ नि। तर त्यो त गलत हो, सही उत्तर त 5 सेन्ट हो। त्यो निकाल्न सिस्टम 2ले अलिकति तर्क लगाउनुपर्छ। धेरै मान्छे त्यही अल्छी सिस्टम 2का कारण पहिलो सजिलो तर गलत उत्तरमै अड्किन्छन्। कस्तो मानसिक अल्छीपना।
अनि सिस्टम 1ले कति छिटो सम्बन्धहरू जोड्छ भन्ने कुरा अध्याय 4 एसोसिएटिभ मसिनमा आउँछ। त्यो प्राइमिङ भन्ने अवधारणा, एउटा विचारले अर्को सम्बन्धित विचारलाई कसरी तानिहाल्छ।
हो, र त्यसको असर हाम्रो व्यवहारसम्मै पुग्छ। कुनै शब्द वा विचारको सम्पर्कमा आउँदा पनि हाम्रो व्यवहार अलिअलि बदलिन सक्छ, हामीलाई थाहै नभइकन। त्यस्तै अध्याय 5 संज्ञानात्मक सहजताले के भन्छ भने जुन कुरा हामीलाई परिचित लाग्छ वा धेरै पटक सुनेको वा बुझ्न सजिलो लाग्छ, त्यो हामीलाई बढी सत्य लाग्छ।
ओहो, विज्ञापन वा राजनीतिमा त यसको खुबै प्रयोग हुन्छ होला नि त। सन्देश जति सरल भयो, जति दोहोर्यायो, उति पत्याउने।
निश्चय पनि। सजिलो लाग्यो कि विश्वास बढिहाल्ने अनि आलोचनात्मक सोच घट्ने।
अनि अध्याय 7ले एउटा अलि डरलाग्दो प्रवृत्ति औँल्याउँछ, त्यो what you see is all there is, YSITI।
YSITI मतलब हामीसँग जे जति सीमित जानकारी उपलब्ध छ त्यसैको आधारमा हतारमा निष्कर्षमा पुग्छौँ र हामीसँग के जानकारी छैन भन्ने कुरा चाहिँ खै सोच्दै सोच्दैनौँ।
यसले त अति आत्मविश्वास निम्त्याउँछ होला नि, थोरै जानकारी भए पनि हामीलाई सब थाहा छ जस्तो लाग्ने।
हो, एकदम। र यही अति आत्मविश्वास अनि सिस्टम 1को सजिलो तर कहिलेकाहीँ गलत सर्टकटहरूलाई चाहिँ पुस्तकको दोस्रो भाग ह्युरिस्टिक्स र बायसमा अझै गहिरिएर हेरिएको छ। ह्युरिस्टिक्स भनेको त्यही मानसिक सर्टकटहरू हुन्।
ए, छिटो निर्णय गर्न मद्दत गर्ने तर गल्ती गराउन सक्ने।
हो, ठ्याक्कै। जस्तो कि अध्याय 10, सानो तिनो नमुनाको नियम। हामी केही थोरै उदाहरण, सानो स्याम्पलको भरमा ठूलो सामान्यकरण गरिदिन्छौँ।
जस्तो त्यो अस्पतालको उदाहरण, सानो गाउँको अस्पतालमा एक हप्ता धेरै छोरी जन्मे भन्दैमा।
हामी त्यसलाई कुनै ठूलो ट्रेन्ड पो हो कि भनेर सोच्न थाल्छौँ, जबकि त्यो केवल संयोग वा सानो नमुनाको अस्थिरता हुन सक्छ। हामी साना नमुनाहरूलाई चाहिने भन्दा बढी विश्वास गर्छौँ।
अनि अध्याय 11को त्यो एङ्करिङको प्रभाव नि, त्यो त झन् अचम्म। कुनै मतलबै नभएको सुरुवाती नम्बरले पनि हाम्रो अनुमानलाई कसरी तान्छ है?
पक्कै। जस्तो कुनै घरको मूल्य सोध्नु अघि तपाईँलाई एउटा ठूलो वा सानो नम्बर देखायो भने तपाईँको अनुमान त्यही नम्बरतिर तानिन्छ। मोलतोलमा, लिलामीमा यसको खुब प्रयोग हुन्छ।
तर सबैभन्दा शक्तिशाली ह्युरिस्टिकहरूमध्ये एक त अध्याय 12 र 13मा चर्चा गरिएको त्यो एभाइलेबिलिटी ह्युरिस्टिक होला, उपलब्धता। जुन कुरा सम्झनामा सजिलै आउँछ त्यो बढी सम्भाव्य लाग्छ।
एकदम सही। जस्तो हवाई दुर्घटनाको समाचार मिडियामा खुब आयो भने मान्छेलाई हवाई यात्रा कारभन्दा कता हो कता खतरनाक लाग्न थाल्छ, तथ्याङ्कले जे भने पनि।
हो नि।
जुन कुरा भावनात्मक रूपमा चर्को छ वा भर्खरै घटेको छ, त्यो दिमागमा सजिलै आउँछ र हामी त्यसको सम्भावनालाई बढाई चढाई गर्छौँ।
यसले त जोखिमको मूल्याङ्कनमा कस्तो गडबड पार्यो नि।
निश्चय पनि। अनि अर्को महत्त्वपूर्ण ह्युरिस्टिक छ अध्याय 14 र 15मा, रिप्रेजेन्टेटिभनेस, कति मिल्दोजुल्दो छ भन्ने आधारमा अनुमान गर्ने। यसले गर्दा कन्जङ्सन फ्यालेसी जस्तो तार्किक गल्ती पनि हुन्छ।
ए, त्यो लिन्डावाला समस्या होइन, जहाँ लिन्डालाई सामाजिक न्यायमा चासो राख्ने अलि विद्रोही स्वभावकी भनेर वर्णन गर्दा मान्छेलाई उनी ब्याङ्क कर्मचारी र नारीवादी हुने सम्भावना ब्याङ्क कर्मचारी मात्र हुने भन्दा बढी लाग्छ।
हो, किनभने ब्याङ्क कर्मचारी र नारीवादी भन्ने विवरण लिन्डाको वर्णन त्यो स्टेरियोटाइपसँग बढी मिल्दोजुल्दो, रिप्रेजेन्टेटिभ लाग्छ। यद्यपि तार्किक रूपमा हेर्ने हो भने दुई कुरा एकैसाथ हुने सम्भावना एउटा मात्र कुरा हुने भन्दा त सधैँ कम हुन्छ नि।
तर हामी त्यो कथामा बग्छौँ, तथ्याङ्क बिर्सन्छौँ।
अनि अध्याय 17को रिग्रेसन टु the mean, औसततर्फ फर्कनु, यो पनि निकै रोचक छ।
हो त, कुनै एकदमै राम्रो वा एकदमै नराम्रो प्रदर्शन भयो भने अर्को पटक चाहिँ सामान्यतया औसततिरै फर्किन्छ रे।
हो, तर हामी यसलाई कारणसँग जोड्न खोज्छौँ, जस्तो खेलाडीले गजब खेलेपछि प्रशंसा गर्यो, अर्को पटक खेल्ने बिग्रियो, अथवा गाली गरेपछि अर्को पटक सुधार भयो।
ए।
तर धेरैजसो अवस्थामा यो केवल सांख्यिकीय नियमितता मात्र हो, संयोग।
ओहो। यी सबै ह्युरिस्टिक र बायसहरूले हाम्रो आत्मविश्वासलाई कसरी असर गर्छन् भन्ने कुरा तेस्रो भाग अति महत्वाकांक्षा वा अति आत्मविश्वासमा आउँछ होला। अध्याय 19ले हाइन्डसाइट बायसको कुरा गर्छ, पछि फर्केर हेर्दा सबै कुरा कस्तो स्पष्ट र अनुमानयोग्य लाग्ने।
घटना भइसकेपछि हामीलाई लाग्छ, ए मलाई त पहिल्यै थाहा थियो यस्तै हुन्छ भनेर। हामी विगतलाई एउटा सुसङ्गत कथा जस्तो बनाउँछौँ, जसले गर्दा हामीले संसारलाई वास्तवमा भन्दा बढी बुझेको भ्रम हुन्छ। यसलाई न्यारेटिभ फ्यालेसी पनि भनिन्छ।
हामी कथा बनाउन माहिर छौँ। अनि अध्याय 20 र 21ले इल्युजन अफ भ्यालिडिटी र इन्ट्युइसन्स भर्सेस फर्मुलाजको कुरा गर्छ। हामी आफ्नो भविष्यवाणी गर्ने क्षमतामा किन यति धेरै विश्वस्त हुन्छौँ, जबकि तथ्याङ्कीय सूत्रहरू, एल्गोरिदमहरू अक्सर बढी सही हुन्छन् रे?
हो, किनभने हामी ढाँचाहरू खोज्न खप्पिस छौँ। अलिकति प्रमाण भेट्यो कि बलियो विश्वास बनाइहाल्छौँ। कतिपय क्षेत्रमा, जस्तै मेडिकल निदान वा कसलाई ऋण दिने भन्ने निर्णयमा, तथ्याङ्कीय एल्गोरिदमले मान्छेको अन्तर्ज्ञानलाई उछिनेको देखिन्छ, किनकि एल्गोरिदम थाक्दैन, भावनात्मक हुँदैन, सधैँ एउटै तरिकाले काम गर्छ।
तर के विशेषज्ञको अन्तर्ज्ञान सधैँ गलत हुन्छ त? अध्याय 22ले के भन्छ?
सधैँ होइन। विशेषज्ञ अन्तर्ज्ञान तब मात्र भरपर्दो हुन्छ जब दुईटा शर्त पूरा हुन्छन्। पहिलो, वातावरण पर्याप्त नियमित र अनुमानयोग्य हुनुपर्यो, जस्तो चेस खेल्ने वा आगो निभाउने काम। दोस्रो, विशेषज्ञले आफ्नो निर्णयको नतिजाबारे छिटो र स्पष्ट फिडब्याक पाउने गरी लामो समय अभ्यास गरेको हुनुपर्यो। तर अस्थिर वातावरणमा, जस्तो सेयर बजारको भविष्यवाणी वा राजनैतिक अनुमान, त्यहाँ विशेषज्ञताको दावी प्राय भ्रम मात्र हुन्छ।
अनि हामी योजना बनाउँदा सधैँ अति आशावादी हुन्छौँ नि, प्लानिङ फ्यालेसी, अध्याय 23।
त्यसलाई कम गर्न केही उपाय छ?
कानेमनको सुझाव छ बाहिरी दृष्टिकोण अपनाउने। मतलब आफ्नो योजना एकदम विशेष छ, म चाहिँ सक्छु भन्ने सोच्नुको सट्टा यस्तै खालका अरू परियोजनाहरूले कति समय र स्रोत लिए त भनेर तथ्याङ्क हेर्ने। रेफरेन्स क्लास फोरकास्टिङ भन्छन् यसलाई।
ए, अरूका अनुभवबाट सिक्ने।
हो, यसले अलि बढी यथार्थपरक अनुमान गर्न मद्दत गर्छ। हुन त अध्याय 24ले भन्छ, यही अति आशावाद त पुँजीवादको इन्जिन पनि हो, जोखिम लिन प्रेरित गर्छ।
तर धेरै असफलता पनि निम्त्याउँछ होला।
दुई धारे तरबार जस्तै भयो।
अब चौथो भागमा जाउँ, रोजाई छनोट। यसले हाम्रो निर्णय प्रक्रियालाई अझ गहिरोसँग हेर्छ। अध्याय 26को प्रोस्पेक्ट थ्योरी त नोबल पुरस्कार नै जितेको अवधारणा हो नि, होइन र?
हो, यो कानेमन र एमोस टभर्स्कीको सबैभन्दा महत्त्वपूर्ण योगदान मानिन्छ। यसले परम्परागत अर्थशास्त्रको मान्यतालाई चुनौती दिन्छ। मान्छेले कति सम्पत्ति छ, एब्सोल्युट वेल्थ भन्ने आधारमा मात्र निर्णय गर्दैनन् रे।
के को आधारमा गर्छन् त? यसमा सबैभन्दा मुख्य कुरा त त्यो लस अभर्जन हो क्यारे। घाटाबाट हुने पीडा उति नै मात्राको नाफाबाट हुने खुसीभन्दा मनोवैज्ञानिक रूपमा कता हो कता शक्तिशाली हुन्छ रे।
ठ्याक्कै। 500 रुपियाँ भेटाउँदा जति खुसी लाग्छ नि, त्योभन्दा कैयौँ गुणा बढी दुःख 500 रुपियाँ हराउँदा लाग्छ।
हो त नि।
यही लस अभर्जनले गर्दा अध्याय 27को एन्डाउमेन्ट इफेक्ट देखिन्छ। हामी आफूसँग भएको वस्तुको मूल्य बढी आँक्छौँ, किनकि त्यसलाई गुमाउनु भनेको घाटा जस्तो लाग्छ।
ए, मैले त यसरी सोचेकै थिएन। आफूसँग भएको पुरानो मोबाइल बेच्न किन गाह्रो हुन्छ भन्ने बल्ल बुझे।
प्रस्पेक्ट थियोरीले अर्को कुरा के भन्छ भने हामी सम्भावनाहरूलाई पनि सिधा लिनियरली मूल्याङ्कन गर्दैनौँ। एकदमै कम सम्भावनालाई चाहिँ बढाइ चढाइ गर्छौँ, ओभरवेट, जस्तो लटरी जित्ने, अनि मध्यमदेखि उच्च सम्भावनालाई चाहिँ कम महत्त्व दिन्छौँ, अन्डरवेट।
ओहो।
अध्याय 29को फोर फोल्ड प्याटर्नले यिनै सम्भावना र लाभ हानिको विभिन्न संयोजनमा हामी कसरी जोखिम लिन्छौँ वा लिँदैनौँ भन्ने चारवटा ढाँचा देखाउँछ।
अनि अध्याय 34को फ्रेमिङको प्रभाव, एउटै जानकारीलाई कसरी प्रस्तुत गरिन्छ भन्ने कुराले हाम्रो निर्णयलाई कसरी पुरै बदलिदिन्छ।
यो त एकदमै शक्तिशाली छ। अपरेसन गर्दा 90% बाँच्ने सम्भावना छ भन्नु र 10% मृत्यु हुने सम्भावना छ भन्नुले मानिसहरूको रोजाइमा ठूलो फरक पार्छ।
सूचना त एउटै हो।
हो, तर पहिलो फ्रेम, गेन फ्रेमले मानिसलाई बढी आकर्षित गर्छ। दोस्रो लस फ्रेमले तर्साउँछ।
हामी पैसालाई पनि फरक फरक मानसिक खातामा राख्छौँ रे नि। अध्याय 32को मेन्टल अकाउन्टिङ र सङ्क कस्ट फ्यालेसी।
तलबबाट आएको पैसा र चिट्ठामा परेको पैसालाई हामी फरक तरिकाले खर्च गर्न सक्छौँ। त्यो भयो मेन्टल अकाउन्टिङ। अनि सङ्क कस्ट फ्यालेसी, कुनै प्रोजेक्टमा धेरै पैसा वा समय डुबिसक्यो भने त्यो घाटा भइसक्यो भन्ने थाहा हुँदाहुँदै पनि हामी अझै त्यसमै लगानी गरिरहन्छौँ, किनकि त्यो खाता घाटामा बन्द गर्न गाह्रो लाग्छ।
कति तार्किक नभएर मनोवैज्ञानिक र सन्दर्भमा आधारित हुँदा रहेछन्। अब अन्तिम र निकै रोचक भागमा जाउँ, दुई आत्माहरू। अध्याय 35ले एक्सपिरियन्सिङ सेल्फ र रिमेम्बरिङ सेल्फको कुरा गर्छ। यो के हो?
एक्सपिरियन्सिङ सेल्फ भनेको त्यो आत्मा हो जसले हरेक क्षण वर्तमानमा सुख, दुःख, आनन्द वा पीडा अनुभव गरिरहेको हुन्छ। यो मोमेन्ट टु मोमेन्ट जिउँछ।
अनि रिमेम्बरिङ सेल्फ?
रिमेम्बरिङ सेल्फ चाहिँ त्यो आत्मा हो जसले विगतका अनुभवहरूलाई सम्झन्छ, तिनको कथा बनाउँछ, मूल्याङ्कन गर्छ र भविष्यका लागि पाठ सिक्छ वा निर्णय लिन्छ। र यी दुई आत्माले जीवनलाई एकदमै फरक तरिकाले हेर्छन्।
कसरी फरक? अध्याय 36, जीवनलाई कथा जस्तो हेर्नेले बताउँछ होला। हाम्रो सम्झना कस्तो हुन्छ त?
हाम्रो सम्झना भनेको अनुभवको कुल जोडफल होइन रे, बरु एउटा सम्पादित कथा जस्तो हो। र त्यो कथालाई दुई कुराले सबैभन्दा बढी प्रभाव पार्छ। अनुभवको सबैभन्दा तीव्र क्षण, पिक, चाहे त्यो एकदमै राम्रो होस् वा एकदमै नराम्रो, र अनुभवको अन्त्य, एन्ड। यसलाई पिक एन्ड रुल भनिन्छ।
अनि अनुभव कति लामो समय चल्यो भन्ने कुराले चाहिँ खासै फरक पार्दैन रे, ड्युरेसन नेग्लेक्ट। यो त अचम्मको कुरा भयो।
हो, एकदमै अचम्मको। त्यो कोलोनोस्कोपी प्रयोग यसको क्लासिक उदाहरण हो। एउटा समूहका बिरामीले अलि छोटो तर दुरीक्ष पीडा अनुभव गरे, अर्को समूहले त्यही पीडा अलि लामो समय भोगे, तर अन्त्यमा केही बेर कम पीडा मात्र अनुभव गरे।
अनि?
पछि सम्झँदा दोस्रो समूह, लामो तर अन्त्य कम पीडादायीले त्यो अनुभवलाई पहिलो समूहभन्दा कम पीडादायी भनेर सम्झिए, किनकि उनीहरूको अन्त्य राम्रो थियो र पिक पनि त्यति नराम्रो थिएन। कति लामो दुख्यो भन्ने कुरा बिर्सिए।
बाफ्रे, यसले त देखाउँछ हाम्रो निर्णयहरूमा त्यो सम्झने आत्मा कति हाबी हुँदो रहेछ।
हो, हामी भविष्यका निर्णयहरू प्राय सम्झने आत्माले बनाएको कथाको आधारमा गर्छौं, न कि अनुभव गर्ने आत्माले भोगेको कुल सुख दुःखको आधारमा।
त्यसो भए हामीले क्षणिक रूपमा अनुभव गर्ने खुसी, एक्सपिरियन्स्ड वेलबिङ, अध्याय 37, र जीवनप्रतिको हाम्रो समग्र सन्तुष्टिको सम्झना, लाइफ स्याटिस्फ्याक्सन, फरक कुरा हुन्।
हो, फरक कुरा हुन्। कानेमनको अनुसन्धानले के देखाउँछ भने आम्दानी बढ्दै जाँदा मान्छेको जीवनप्रतिको समग्र सन्तुष्टि, लाइफ स्याटिस्फ्याक्सन बढ्दै जान्छ, तर दैनिक अनुभव गरिने खुसी जस्तो हाँसो, आनन्द, तनाव कम हुनु, त्यो चाहिँ एउटा निश्चित आम्दानीको स्तर, अमेरिकाको सन्दर्भमा करिब $75,000 प्रति वर्ष पछि खासै बढ्दैन रे।
तर ए, पैसाले एउटा तहसम्म त खुसी किन्छ, तर सधैँभरि होइन।
क्षणिक खुसीको मामलामा त्यस्तै देखियो। हाम्रो सम्झने आत्माले चाहिँ आम्दानी र उपलब्धिहरूलाई जीवन सन्तुष्टिको लागि बढी महत्त्व दिन्छ, तर अनुभव गर्ने आत्माको दैनिक खुसी अलि फरक कुरामा निर्भर हुन सक्छ।
अध्याय 38 जीवनबारे सोच्ने ले यी सबै विचारलाई समेट्छ होला। यो पुरै किताबको यात्रापछि त आफ्नो सोचाइप्रति नै अलि शङ्का लाग्न थाल्ने रहेछ।
पुस्तकको उद्देश्य नै त्यही हो जस्तो लाग्छ हामीलाई, हाम्रो सहज सोचाइका सीमितताहरू, हाम्रा पूर्वाग्रहहरूबारे सचेत गराउनु। पूर्ण रूपमा यीबाट मुक्त हुन त नसकिएला, तर यिनीहरू छन् है भनेर थाहा पाउनु नै पहिलो महत्त्वपूर्ण कदम हो।
ल, यो गहिरो विश्लेषणबाट हामीले केही मुख्य कुराहरू त सिक्यौं। पहिलो, हाम्रो दिमागमा दुई प्रणाली छन्, छिटो र सहज सिस्टम 1 र ढिलो र तार्किक सिस्टम 2। तर त्यो सिस्टम 2 बेला बेलामा अल्छी गर्छ।
दोस्रो, हामी विभिन्न मानसिक सर्टकट, ह्युरिस्टिक्स प्रयोग गर्छौं, जस्तो उपलब्धता, मिल्दोजुल्दोपन, एङ्करिङ, जसले गर्दा विभिन्न पूर्वाग्रह, बायसिसमा परिन्छ। तेस्रो, हामी प्राय अति आत्मविश्वासी हुन्छौं, विगतलाई फर्केर हेर्दा सबै कुरा अनुमान योग्य जस्तो लाग्छ, हाइन्डसाइट बायस, अनि विशेषज्ञताको पनि सीमा हुन्छ भन्ने बिर्सन्छौं।
चौथो, हाम्रा छनौटहरू केवल तार्किक मूल्याङ्कनमा मात्र भर पर्दैनन्, बरु सन्दर्भ बिन्दु, घाटाप्रतिको घृणा, लस अभर्जन र जानकारी कसरी प्रस्तुत गरिएको छ, फ्रेमिङ भन्ने कुराले ठूलो असर पार्छ।
र पाँचौं, हामीसँग दुई आत्मा छन्, अनुभव गर्ने र सम्झने। हाम्रो सम्झना पिक एन्ड नियमले प्रभावित हुन्छ र अनुभवको अवधि, ड्युरेसनलाई वास्ता गर्दैन। यसले हाम्रो भविष्यका निर्णयहरूलाई निकै प्रभाव पार्छ।
ओहो, यति धेरै कुरा जानिसकेपछि अब के त? के हामी यी बायसहरूबाट बच्न सक्छौँ? यिनीहरूलाई जित्न सकिन्छ?
खै, पूर्ण रूपमा बच्न त सायद गाह्रो छ, किनकि धेरैजसो त सिस्टम वानको स्वचालित प्रक्रिया हो। तर यिनीहरूबारे सचेत हुनु, विशेष गरी महत्त्वपूर्ण निर्णयहरू लिँदा एकछिन रोकिएर सिस्टम टूलाई जानी जानी सक्रिय गराउन प्रयास गर्नु, अनि बाहिरी दृष्टिकोण खोज्नु, अरूको अनुभव सुन्नु, तथ्याङ्कलाई अलि बढी महत्त्व दिनु, यी कुराहरूले केही हदसम्म मद्दत गर्न सक्छन् जस्तो लाग्छ।
अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। सुन्दा त हाम्रो जीवनका निर्णय र खुसीको मूल्याङ्कनमा त्यो सम्झने आत्माको प्रभुत्व धेरै देखियो नि। के हामीले आफ्नो अनुभव गर्ने आत्माको क्षणिक सुख र अनुभवहरूलाई अझ बढी महत्त्व दिन सिक्नुपर्छ? अथवा हाम्रो सम्झना र कथा बनाउने प्रवृत्ति यति बलियो छ कि त्यसलाई जित्न निरन्तर सचेत प्रयास र सायद बाहिरी संरचनाकै आवश्यकता पर्छ?
यो साँच्ची नै मननयोग्य प्रश्न हो। यसको जवाब सायद हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्ने हुन्छ। आफ्नो अनुभव गर्ने र सम्झने आत्मा बीच कसरी सन्तुलन मिलाउने भन्ने कुरा निकै व्यक्तिगत हुन सक्छ।